एउटा कलाकार स्वतन्त्र छ, सबैसँग मिल्नुपर्छ, सबैसँग काम गर्नुपर्छ। त्यो म अलि अगाडि नै मैले त्यो विचार लिएर निस्केँ, अहिले साथीहरू अरू त्यही गरिरहनु भएको छ। सबैले आफ्नो काम गर्ने हो, यो खुसीको कुरा हो। केदार आज सिनेमा इन्डस्ट्रीको सबैभन्दा महँगो कलाकार स्थापित हुनुभएको छ। केदारजीलाई धेरैले हेर्न चाहिरहनु भएको छ, धेरै क्यारेक्टरहरूमा धेरैमा खेल्दा हुन्थ्यो होला भन्ने मेरो आफ्नो खालि मेरो आफ्नो विचार प्रस्तुत गरेर त्यो पनि नगरे भए हुन्थ्यो जस्तो लाग्थ्यो, तर अहिले आएर मिल्याएको छ। केदारजी अहिले भट्टाभट भट्टाभट, यो खुसीको कुरा हो। सबै मिल्दा फेरि मिलेर काम गर्नलाई केही आपत्ति छैन, फेरि मिलेर हामी काम गर्न सक्छौँ। हामी साथीभाइ हौँ, पहिले हामी एउटा फ्यामिली जस्तो मेम्बर हौँ, हिजै दुःख गरेका साथीभाइ हौँ। अहिले आएर फेरि काम गर्ने नगर्ने भन्ने हुँदैन।
दाइ, के अरे हजुरले अस्ति अस्ति हुन्छ नि केदार दाईलाई चाहिँ बाहिर मुभी खेल्नुपर्छ, अब छक्का पन्जा मात्रै खेल्नु हुँदैन भनेर पनि भन्नुभएको थियो। हजुरको सल्लाह मानेर हो दाइले फेरि अहिले नयाँ ब्यानरमा
होइ ठक ठक मिले होइन मैले
अब फुट्दै हो दाइ, छक्का पन्जाको टिम फुट्दै हो।
हजुर खोइ मलाई त्यस सम्बन्धी केही थाहा छैन। मलाई अहिले मेरो बारेमा मात्रै थाहा छ र कारसङ्घको बारेमा मात्रै थाहा छ। र केदारजीको विषयमा चाहिँ मैले एउटा कार्यक्रममा किनभने केदारजीलाई धेरैले हेर्न चाहिरहनु भएको छ, धेरै क्यारेक्टरहरूमा धेरैमा खेल्दा हुन्थ्यो होला भन्ने मेरो आफ्नो खालि मेरो आफ्नो विचार प्रस्तुत गरेर त्यो पनि नगरे भए हुन्थ्यो जस्तो लाग्थ्यो, तर अहिले आएर मिल्याएको छ। केदारजी अहिले भट्टाभट भट्टाभट फिल्म साइन।
तर दाइ कस्तो लाग्छ जस्तै केदारजी अहिले यतिखेर नेपाली फिल्म इन्डस्ट्रीको मोस्ट एक्सपेन्सिभ एक्टरको रूपमा उहाँलाई चित्रित गरेर सोचिरहेको छ होइन? चर्चा अनुसार उहाँले एउटा फिल्मबाट 60 लाख रुपियाँ लिनुहुन्छ अरे भन्ने छ। तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? तपाईँकै परम मित्र एक समयको अहिले त्यति धेरै महँगो पारिश्रमिक लिएर फिल्म खेल्दै हुनुहुन्छ।
हिजो मैले त एउटा कार्यक्रममा भनेको छ नि, मैले अब एउटा गीताञ्जली भन्ने कार्यक्रम गर्दाखेरि मैले 300 रुपियाँ बल्ल बल्ल एपिसोडको दिन सक्थेँ केदार र सीतारामलाई। त्यतिखेर उहाँहरू धुर्मुस माग्ने हुनुभएको थिएन। र आज मलाई
त्यो तपाईँले पेमेन्ट गर्नुहुन्थ्यो त्यतिखेर?
खुसी लाग्छ कि केदार आज सिनेमा इन्डस्ट्रीको सबैभन्दा महँगो कलाकार स्थापित हुनुभएको छ, यो खुसीको कुरा हो। तर म पर्सनली यो आफ्नो स्वभाव हुन्छ, म चाहिँ आजसम्म मैले कारसाङ लगायत अहिलेसम्म जति पनि सिनेमा खेलेँ, म कहिल्यै पनि म पहिलो शर्त म निर्माता निर्देशकलाई केही मान्छेलाई बाहेक मेरो पारिश्रमिक कसैलाई थाहा नहोस् भन्छु। म कलालाई पारिश्रमिकसँग दाँच्दिनँ, म चाहिँ पर्सनली है, त्यसलाई अब अरूले अरू हिसाबमा लिनुहुन्छ भने, किनभने मैले गरेको काम मात्रै देखिने हो। भोलि मैले गरेको ज्वाइँ साहबको रोल, मैले गरेको अन्य फिल्मको रोल, छक्का पन्जाहरूको रोल र यो कारसाङको रोल रहने हो। मैले कति पैसा लिएँ त्यो पैसा रहँदैन, त्यस कारण रहने भनेको मेरो कीर्ति हो। हामी कीर्तिका लागि काम गर्छौँ, स्याटर होइन।
तर त्यो सटायर त होइन नि।
मेरो विचार प्रस्तुत गरे हो। मलाई त्यस्तो लाग्दैन। म त्यतिखेर मलाई जतिखेर घाटा लाग्छ, ती मैले डाइरेक्टरले भनेको जस्तो अभिनय गर्न सकिनँ, मैले सुटिङमा टाइम दिन सकिनँ, डाइरेक्टर प्रड्युसरलाई चित्त दुखाएँ भनेदेखि चाहिँ मलाई गाह्रो हुन्छ। अब फिल्म फ्लप भइ नै हाल्यो भने हुन त आजभोलि फिल्म चलेन भने चाहिँ त्यो कलाकारको क्यारियर तल जाने छ। तर म चाहिँ के भन्छु भने त्यसले गरेको अभिनय, त्यसको पार्ट कस्तो छ, कस्तो त्यो सुट भयो कि भएन भन्ने कुरा चाहिँ ठुलो रहन्छ। अब व्यापार भन्ने कुरा त यो प्रड्युसरले गर्ने कुरा हो, निर्माताले चलाउने कुरा हो। तथापि अब यो हिट होस् भन्ने त लाग्छ मलाई। अब कर्साङ हिट भयो भने अझै मलाई दुई चारवटा फिल्म अझै आला, अझै राम्रो होला। नहुँदा पनि म आफ्नो काम त गरि नै राखेको हुन्छु, मेरो आफ्नो क्यारेक्टर त मैले निभाउनु नै पर्छ।
छक्का पन्जा टिमसँग तपाईँ छुट्टिँदाखेरि एउटा ठुलो अहिलेसम्म पनि त्यो कुरा भएको छ, तपाईँ छुट्टिनुभयो, अर्को ब्यानरको फिल्म खेल्न थाल्नुभयो, होम प्रोडक्सन छोड्नुभयो होइन, तपाईँ लगानी गर्नुहुन्थ्यो मान्छे छोड्नुभयो भन्ने कुरा आयो। अहिलेसम्म पनि त्यही आउँछ, त्यही कुरामा तपाईँलाई रोस्ट गरिन्छ होइन, कमेडी गरिन्छ।
जहाँ पनि त्यही छ।
तर अहिले केदारजी छुट्टै फिल्म गर्दै हुनुहुन्छ, दीपक राजजीले गर्दै हुनुहुन्छ अरे भन्ने चर्चा छ, तर ती कुराहरू त्यति धेरै कन्ट्रोभर्सीको रूपमा आएनन्, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो सामान्य कुरा हो, त्यस्तो केही होइन। मैले पहिले पनि भनिसकेको छु, यो भन्ने कुराहरू सबै भनिसकियो। एउटा कलाकार स्वतन्त्र छ, सबैसँग मिल्नुपर्छ, सबैसँग काम गर्नुपर्छ। मैले पहिलेदेखि नै त्यही विचार प्रस्तुत गर्थेँ, अहिले आएर त्यही लागू भयो होइन। त्यो म अलि अगाडि नै मैले त्यो विचार लिएर निस्केँ, अहिले साथीहरू अरू त्यही गरिरहनु भएको छ। सबैलाई भगवान्ले आफ्नो आफ्नो खुबी दिनुभएको छ, सबैले आफ्नो आफ्नो काम गर्ने हो। सबै मिल्दा फेरि मिलेर काम गर्नलाई केही आपत्ति छैन, फेरि मिलेर हामी काम गर्न सक्छौँ। हामी साथीभाइ हौँ, पहिले हामी एउटा फ्यामिली जस्तो मेम्बर हौँ, हिजै दुःख गरेका साथीभाइ हौँ। अहिले आएर फेरि काम गर्ने नगर्ने भन्ने हुँदैन। यो समयको कुरा हो र सब्जेक्टको कुरा हो। सब्जेक्ट आयो भोलि भनेदेखि नगर्ने कुरा छैन।
दाइ, आज हजुर यति धेरै रोस्ट हुनुभयो है, कमेडी दरबारलाई रोस्ट हान्नु पर्यो भने तपाईँले कसरी हान्नुहुन्छ दाइ?
म त त्यस्तो केही रोस्ट हान्ने, म हास्य व्यङ्ग्य गरेर आएको मान्छे हो। सिधै भन्दा मैले अघि गौरीदीलाई पनि भने, म चाहिँ हास्य व्यङ्ग्य, मैले तपाईँलाई व्यङ्ग्य गर्नु छ भने तपाईँको कुरा गर्ने, तर थाहा पाउने, तर तपाईँले मलाई डाइरेक्ट भन्यो भन्ने थाहा नपाउने गरीलाई व्यङ्ग्य भनिन्छ। अब म चाहिँ त्यो रोस्ट अहिले जुन रोस्ट चलिरहेछ, तपाईँ अगाडि राखेर तपाईँले चस्मा यस्तो लाउनु भयो, तपाईँले दाँत यस्तो देखाएको, ज्याकेट कहाँबाट ल्याएको, अनि यो खुट्टा ओहो कत्रो जुत्ता भन्ने खालको चाहिँ म चाहिँ त्यसरी त्यो त्यति धेरै म त्यसमा छुइनँ। त्यस कारणले तर अब कमेडी दरबारले पछिल्लो समय राम्रो गरिरहनु भएको छ। अब अहिले रोस्ट रुचाउने चलन आयो, त्यही चिज दर्शकले मन पराइरहनु भएको छ, अवश्य ठिकै छ। एकछिन यहाँ आउँदाखेरि एकछिन रोस्ट सुनिदिनुपर्छ, ठिकै छ भाइहरूले राम्रै गरिरहेछन् भन्ने लाग्छ मलाई।
हजुर दाइ, हजुर एक बाहुन परिवारबाट आउनुभएको व्यक्ति हुनुहुन्छ है, यो चाहिँ शेर्पाको जस्तो देखिएको छ, कतिको गाह्रो भयो, कस्तो अनुभव भयो, शेर्पालीहरूको कस्तो हुँदो रहेछ चलनहरू?
बाफ्रे एकदमै एकदमै डिफ्रेन्ट क्यारेक्टर मतलब कल्चर रहेछ शेर्पा जातिहरूको। बोल्ने लवजदेखि लिएर गर्ने उहाँहरूको पूजाआजा, जस्तो त्यहाँ झाँक्री बस्ने कुरा, पूजाआजा गर्ने कुराहरू पनि फरक छ हाम्रो र उहाँको। र मैले चाहिँ यसमा एउटा दलितको माइला बिक हो म र दियाजी चाहिँ हामी त्यो खालको त्यो शेर्पा गाउँको सबै शेर्पा कम्युनिटीको सबै छ, तर त्यहाँ एउटा परिवार चाहिँ दुईजनाको चाहिँ त्यो खालको छ, त्यो खालको अभिनय गरेको छु। जे खुसी लाग्यो, उहाँहरूको डिफ्रेन्ट खालको छ।
दाइ झाँक्री कहिले लाउनु भएको छ कि भएको छैन तपाईँले चाहिँ?
हजुर,
झारफुक झाँक्रीमा विश्वास गर्नुहुन्छ कि हुँदैन? कुनै बेला झाँक्री लाउनु भएको छ कि छैन?
अहिलेसम्म झाँक्री नै चाहिँ लगाएको छैन, अलिअलि झारफुकमा विश्वास गर्छु, अलिअलि धेरै त्यस्तो विश्वास गर्दिनँ। कहिलेकाहीँ यसो ग्रह दशा के छ कसो छ होइन, राहु केतु के के चल्या छ उतार चढाव भन्ने कुरामा चाहिँ म यसो हेर्ने गर्छु कहिलेकाहीँ।
जस्तै सानो बेलामा धेरै बिरामी हुँदा झारफुक फुकेर
गरे छ अरे हाम्रो गाउँमा गर्नुभएको थियो अरे, गर्नुहुन्थ्यो अरे।
अनि तपाईँ आफैले चाहिँ
मैले त गरेको छु। म चाहिँ अधा पिनास फुक्ने भन्थेँ, पहिले पहिले गाउँमा पिनास फुक्ने भन्थेँ। त्यो मैले पनि काठमाडौँमा आउँदा किताब भेटेको थिएँ, अनि त्यो फुकिदिन्थेँ म त्यतिखेर पहिले गाउँमा।
दियादी
मैले
हजुर।
हजुर, ओरिजिनल दिया चाहिँ कुन हो? रोडिजमा देखेको दिया हो कि अहिले हामीले देखिरहेको दिया?
अहिले देखिरह नि ओरिजिनल त तपाईँ त्यो रोडिजमा त क्यामेरामा देखिराख्नु भयो, यो चाहिँ हो।
होइन, त्यसमा यति धेरै एग्रेसिभ देखिनु भएको छ नि, अनि।
तपाईँ त्यस्तो सिचुएसनमा पर्नु होइन, अनि त्यहाँबाट तपाईँ पनि के गर्नुहुन्छ हेर्छु, अनि त्यसपछि तपाईँलाई पनि म सोध्छु तपाईँ यो ओरिजिनल हो कि त्यो ओरिजिनल हो भनेर। रोडिज गरेर हेर्नुहोस् कि।
दियादी जस्तै ग्याङ लिडरको साँच्ची नै फाइट हुन्छ, जसरी अब लाउरेले होइन अरूपजीहरूले तपाईँलाई जसरी भन्नुहुन्छ त्यो साँच्ची नै हुन्छ कि यो एउटा क्रिएट गर्नलाई कन्ट्रोभर्सी?
हजुर। अँ भन्छौँ, अरू जस्तो माइन्ड गर्दैनौँ हामी, रोडिजमा माइन्ड गर्दैनौँ हामी, भन्छौँ त्यति बेला जुन लाग्छ
किनभने माइन्ड धेरै भएका मान्छे हो नि, त्यही भएर माइन्डै हुँदैन।
किनभने त्यति बेला जुन सिचुएसन हुन्छ, जे हुन्छ, जुन खालको हरेकचोटि नयाँ नयाँ कन्टेस्टेन्ट आउँछ, नयाँ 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 कन्टेस्टेन्ट आएछ, नयाँ किसिमको कुराहरू भइरहेको छ, जुन प्रेसरमा हामी काम गर्छौँ त्यो बेलामा त्यो कुराहरू भइरहेछ, तर त्यो कुरालाई हामी माइन्ड गर्दैनौँ, त्यो कुरालाई ठुलो बनाउँदैनौँ, कहिले पनि के पनि छैन।
अब मैले अलिकति यहाँ रोकेँ, उहाँहरूको अहिले विराटनगरको फ्लाइट छ, छुट्न लाग्यो, तपाईँहरू जान सक्नुहुन्छ।
एउटा क्वेसन दियादीलाई, दियादीले टिकटकमा मलाई जस्तो लाग्छ एकजनाले रिप्लाई गर्नुभएको थियो तपाईँहरूको हस्बेन्ड वाइफको डान्समा होइन, ट्रोलिङलाई
छुट्टी पनि सक्यो। हजुर, हजुर हजुर, हस्बेन्ड वाइफको होइन, हस्बेन्डको डान्समा।
ए तपाईँ चाहिँ हुनुहुन्थेन होइन, तपाईँले जवाब दिनुभएको थियो।
हजुर, अँ अँ
ट्रोलिङहरूलाई लिएर तपाईँको चाहिँ के छ कि खास, तपाईँले रियाक्ट गरिहाल्नुभयो त्यहाँनिर होइन?
म खासै चाहिँ गर्दिनँ, 12 लाखले गाली गर्दा कहिले पनि गरेको थिइनँ, त्यो चाहिँ रमाइलो लाग्यो, त्यो भएर गरेको, सबैलाई चाहिँ गर्दिनँ। त्यो बेलामा के मुड भयो त्यसलाई चाहिँ गरेँ, तर त्यस्तो नराम्रोसित भनेको छु जस्तो चाहिँ लाग्दैन। हजुर,
ओके लाग्यो, उहाँहरू
तपाईँहरूलाई बिदा गर्छु आज।
thank you so much.
बिचरा राख्नु, म नि राख्छु, thank you.
अनि छुट्टी
अब उहाँहरूले भने जस्तै एउटा कुरा के हो भने हामी अरूलाई मनोरञ्जन दिने कुरा गर्दैछौँ। अरू घरबाट टिकट काटेर समय लिएर मनोरञ्जन लिन आउनुहुन्छ भने हामीले त्यहाँ पहिले मनोरञ्जन लिएर काम गर्नुपर्छ। र कुनै पनि एउटा त्यस्तो युनिट छैन होला जहाँ मेरो एउटा भगवान् कृपाले मैले चाहिँ त्यस्तो नराम्रो भएको होस्। म जहाँ जान्छु, जहाँ काम गर्न जान्छु एकदमै इन्जोयसँग गर्छु, चाहे त्यो जैसा होस् चाहे यो कारसँग होस्। र कारसँग त मेरै जिल्ला सिन्धुपाल्चोकमा पहिलोचोटि सुटिङ भयो, मेरै जिल्लाको भाइले डेब्यू गर्नुभयो र मेरै जिल्लामा यस्ता यस्ता दिग्गज कलाकारहरू जानुभयो। दयाङजीसँग मैले यो वडा नम्बर 6 पछि सँगै काम गर्ने अवसर पायौँ। बुद्धिजीसँग भर्खरै उसमा गरेका थिएँ, सँगै जैसामा थियौँ, फेरि त्यसमा काम गरियो। सृजनाजीसँग सबैसँग, दियाजीसँग पनि स्टेजमा सँगै थियौँ हामी, कतार लगायत कतिवटा ठाउँमा कार्यक्रम सँगै गरेका थियौँ। तर सँगै अभिनय त्यहाँमा पनि श्रीमती भएर कति कुरामा त्यो तत्रममा गर्नुपर्ने यस्तै नोकझोक छ हाम्रो, अड पनि लाग्यो। तर भाइ तपाईँ दिया नसोच्नु है, पुतली सोच्नु भन्ने उहाँले पनि, अनि मलाई पनि ल माइला सोच्नुहोस् भनेर पिट्नु पनि भएको छ उहाँले। यो थिएटरका कलाकारहरूसँग एक्टिङ गर्दा चाहिँ अलिक गाह्रो पनि हुँदो रहेछ, बाङ्का पनि हान्दैन मलाई यही दिन त दाइ सरी है भन्नुभयो, केही छैन भन्यो। र एकदम नै टिपिकल
केले हान्नुभयो, हातले कि लात्ताले?
होइन, मैले हाने भने चाहिँ त्यो त टिचरमा देखाएको छ नि, जुत्ताले हानेको।
जुत्ताले नै हाने टिचर देखाएको तर होइन सिन त्यस्तै थियो। र यो यति इन्जोयसँग हामीले काम गरेका छौँ, माइला बेकल हानेको।
कहाँ मैले जितु नेपाल हानेको त, मैले त माइलालाई पो हानेको।
र हाम्रो चाहिँ एउटा त्यो एउटा संजोग, म एकदमै धन्यवाद भन्न चाहन्छु यो टिमलाई कि त्यो खालको अभिनय मैले गर्न चाहेको थिएँ त्यही नै पाएको छु। र मैले जोडी पनि यस्तो दिग्गज कलाकार पाएको छु र हाम्रो श्रीमान श्रीमती बिचको नोकझोक एकदमै रमाइलो लाग्छ दर्शकलाई भन्ने मलाई आशा लाग्यो।